संसारलाई चिन्नै नपाएकी 3 वर्षीय अबोध बालिकामाथि भएको पाशविक बलात्कार र हत्याले सिङ्गो देशको विवेकलाई झकझकाएको छ। बारा जितपुर सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको विभत्स हत्यापछि यति बेला मधेस आन्दोलित छ। सडक आक्रोशले जलिरहेको छ र आम नागरिक राज्यको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाइरहेका छन्। गएको साउन 31 गते घर नजिकैबाट बेपत्ता भएकी गरिमाको सोही दिन बलात्कारपछि हत्या भएको तथ्य खुलेपछि स्थानीयको आक्रोश सडकमा पोखिएको हो। घटनाको विरोधमा आक्रोशित स्थानीय र पीडित परिवारले वीरगञ्ज पथलैया व्यापारिक मार्ग र पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डमा टायर बालेर निरन्तर प्रदर्शन गरिरहेका छन्। आज पनि पथलैया, सिमरा र जितपुरका मुख्य चोकहरूमा सडक अवरुद्ध हुँदा सयौं सवारी साधन र हजारौं यात्रु अल्पत्र परेका छन्। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा दुईजना स्थानीय युवकलाई पक्राउ गरिसकेको छ। प्रारम्भिक बयानमा उनीहरूले कसुर स्वीकार गरेको र अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीको दावी छ। तर न्यायको सुनिश्चितता, अनुसन्धानको निष्पक्षता र सुरक्षाको प्रत्याभूति नभएसम्म शव नबुझ्ने अडानमा पीडित परिवार कायमै छ। सामाजिक सञ्जालदेखि सडकसम्म एउटै आवाज गुन्जिरहेको छ, अबोध बालिकामाथि यस्तो बर्बर अपराध गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही कहिले हुन्छ? नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष महिला तथा बालबालिकामाथि हुने यौनजन्य हिंसा र हत्याका घटना डरलाग्दो रूपमा बढिरहेका छन्। कमजोर कानुनी प्रक्रिया, ढिलासुस्ती र दण्डहीनताको छायाले गर्दा समाजमा अपराधीको मनोबल बढ्दै गएको विश्लेषण हुन थालेको छ। जबसम्म अपराधको अनुसन्धान कानुनी औपचारिकतामा मात्र सीमित हुन्छ, तबसम्म यस्ता जघन्य अपराध रोकिने छैनन्। नागरिकको सुरक्षा दिन नसक्ने र आफ्ना अबोध बालबालिकालाई जोगाउन नसक्ने राज्य व्यवस्थाप्रति नागरिकको धैर्यको बाँध टुटिसकेको प्रमाण बाराको सडकले देखाइरहेको छ। अबोध गरिमाले त ज्यान गुमाइन्, तर यो घटनाले फेरि एकपटक प्रमाणित गरिदिएको छ कि समाजमा अपराधीहरू निर्धक्क घुमिरहेका छन् र निर्दोषहरू असुरक्षित छन्। यदि यो घटनामा पनि दोषीलाई उदाहरण बन्ने गरी तत्काल कडा कानुनी कटघरामा उभ्याइएन भने सडकको आक्रोश केवल एउटा राजमार्गमा मात्र सीमित रहने छैन, यसले राज्य संयन्त्रको अस्तित्वमाथि नै गम्भीर प्रश्न उठाइरहनेछ।